भट्टराईको दम थियो भने उहाँ बोल्ने बेला उहाँले के भन्नुपर्थ्यो भने हामी यतिको बारेमा छानबिन गर्न तयार छौँ, हामी ओम्नीको बारेमा छानबिन गर्न तयार छौँ, हामी गिरिबन्धु टी स्टेटको बारेमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न तयार छौँ भनेर बोल्नु होला उहाँ जस्तो युवाले।
भन्नुभयो।
सत्तामा उहाँहरू हुन्छ, हामीले छानबिन गर्नुपर्ने। कमिटी पठाउनुहोस्, काङ्ग्रेसको होइन, योगेश भट्टराईको अध्यक्षतामा बनाएर कमिटी गठन गरौँ। हामी यति छानबिन गर्न तयार छौँ, ओम्नी छानबिन गर्न तयार छौँ, सेक्युरिटी प्रिन्टिङ प्रेस छानबिन गर्न तयार छौँ, गिरिबन्धु टी स्टेट छानबिन गर्न तयार छौँ। अरू कहाँ कहाँ छन्, कैलाली होस् कि मकवानपुर होस् कि झापा होस्, जहाँसुकै पनि हामी छानबिन गर्न तयार छौँ। उहाँहरू बालेनजीको हिजोको जवाफबाट आत्तिनु भएको छ। काङ्ग्रेससँग उहाँहरू आत्तिनुभयो, जसले 57 दिनसम्म संसद घेरो, जसले 9 महिनासम्म पुनर्स्थापित भएको संसद चल्न दिएन। संसद चल्ने बित्तिकै देख्ने बित्तिकै उहाँहरूको आँखा तिरमिराउँछ, दुई तिहाई हुँदा मध्यावधिमा जानुहुन्छ, सरकारबाट काम गर्न सक्नुहुन्न, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भन्दा तिलमिलाएर हिँड्नुहुन्छ र काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। त्यतातिर म धेरै कसैका बारेमा आलोचना गर्न चाहन्न। आँट छ भने यो सरकार के उहाँ योगेश भट्टराईजी संलग्न भएको, प्रमुख भएको, प्रमुख सबभन्दा ठुलो पार्टी एमाले नै छ। छानबिन गर्नुपर्ने विषय नबर्ने, प्रतिपक्षलाई गाली गर्ने सरकारमा बसेर मुलुक चल्छ। रवि होस् कि छवि होस् कि रुख होस् कि चार तारे होस्, चार तारे होस् कि हँसिया हतौडा होस् कि घन्टी होस् कि टन्टी होस्, सबैको छानबिन गर्नुपर्छ भनेका छौँ। रविजी त आत्तिनु भएको मात्रै हो नि। जो 71% सत्तामा छ त्यसले छानबिन गर्ने कि 29% हुनेले गर्ने?
त्यही त, 29% मात्रै सत्तामा बस्न पाइयो, अहिले निक्लियो भन्ने तपाईँहरूले पोखिरहनु भएको छ नि त।
त्यसमा होइन, त्यसमा होइन, हामी त त्यही त भन्छौँ त। पर्सेन्टेजमा पनि 50% आएपछि चुनाव जितिन्छ भने बढी पर्सेन्ट हुनेले बढी पर्सेन्टको जिम्मेवारी लिएर छानबिन गरौँ न भन्ने हाम्रो भनाइ। नागरिकता विधेयकमा संसद घेरेको इतिहास, हिजो एउटा सुनकाण्डमा संसद घेरेको इतिहास, आज सुनकाण्डको प्रतिवेदन आउँदाखेरि कार्यान्वयन गर्न नसकेको, सरकारमा बस्ने प्रतिपक्षलाई गाली गर्ने यो सिद्धान्तले मुलुक अगाडि बढ्ला? खोइ उहाँलाई कतिले कहिलेसम्म पुग्छ थाहा छैन। काङ्ग्रेसको बारेमा उहाँले के अभिव्यक्ति दिए जस्तो म पनि त्यहीँ थिएँ, सुने। उहाँहरू बालेनजीको हिजोको जवाफबाट आत्तिनु भएको छ। काङ्ग्रेससँग उहाँहरू आत्तिनुभयो, जसले 57 दिनसम्म संसद घेरो, जसले 9 महिनासम्म पुनर्स्थापित भएको संसद चल्न दिएन। संसद चल्ने बित्तिकै देख्ने बित्तिकै उहाँहरूको आँखा तिरमिराउँछ, दुई तिहाई हुँदा मध्यावधिमा जानुहुन्छ, सरकारबाट काम गर्न सक्नुहुन्न, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भन्दा तिलमिलाएर हिँड्नुहुन्छ र काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। त्यतातिर म धेरै कसैका बारेमा आलोचना गर्न चाहन्न। तर हाम्रो भनाइ के हो भने योगेश भट्टराईको दम थियो भने उहाँ बोल्ने बेला उहाँले के भन्नुपर्थ्यो भने हामी यतिको बारेमा छानबिन गर्न तयार छौँ, हामी ओम्नीको बारेमा छानबिन गर्न तयार छौँ, हामी गिरिबन्धु टी स्टेटको बारेमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न तयार छौँ भनेर बोल्नु होला उहाँ जस्तो युवाले। उहाँ राजनीति कहिलेकाहीँ पार्टी फरक होला, हामीले कहिलेकाहीँ पार्टीले अर्को पार्टीलाई गाली गर्ने पद्धति मात्र हुँदैन। आफूले 57 दिनसम्म संसद घेरेर चल्न नदिएको इतिहास, हिजो जलहरी काण्डमा संसद घेरेको इतिहास, हिजो त्यति मात्र होइन नागरिकता विधेयकमा संसद घेरेको इतिहास, हिजो एउटा सुनकाण्डमा संसद घेरेको इतिहास, आज सुनकाण्डको प्रतिवेदन आउँदाखेरि कार्यान्वयन गर्न नसकेको, सरकारमा बस्ने प्रतिपक्षलाई गाली गर्ने यो सिद्धान्तले मुलुक अगाडि बढ्ला? अहिले त चाबी ताला लिएर बस्नु भएको छ नि, कि जनयुद्ध शब्द आयो भनेर त्यहाँ गाली गरे जस्तै हो। आफै बजेट ल्याउने, जनयुद्ध शब्द आयो भनेर आफै गाली गर्ने, सरकारलाई पनि गाली गर्ने, काम गर्न सक्ने, अनि जतिखेर पनि काङ्ग्रेसमाथि आक्रमण गर्ने। यसले के देखाउँछ भने अहिले पनि उहाँहरू अरूबाट होइन, नेपालको राजनीतिको मियो भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसलाई गाली गर्दा जनताले समर्थन गर्छन् भन्ने भानमा हुनुहुन्छ। यो किसिमले मुलुक चल्दैन। यसको जवाफ हामी आफ्नै हामीले भनिसकेका छौँ। सबै कुराको छानबिन गरेर के के को गर्नुपर्छ गर्नुहोस्, चाहे यतिको गर्नुहोस्, चाहे ओम्नीको गर्नुहोस्, व्हाइट बडीको कुराहरू उहाँहरूले गर्नुभयो। हामी अख्तियारको प्रमुखसहित संलग्न भएको त्यो केसमा अख्तियारका प्रमुखसहितले किन छानबिन गरिएको छैन त्यो विषयमा पनि हामी उठाउँछौँ।
मानिसज्यूले भित्र राम्रोसँग सुन्नु भएन कि जस्तो लाग्यो क्या। अघि भन्दै हुनुहुन्थ्यो योगेश भट्टराई त्यहीँ हुनुहुन्थ्यो, मैले सुने जस्तो त लाग्यो भन्दै हुनुहुन्थ्यो। उहाँले त योगेश भट्टराईले भन्नुभयो त आज चार तारे झन्डा ओढ्ने होस्, हैँसिया हतौडा ओढ्ने होस्, हलो बोक्ने होस्, जोसुकै होस्, काङ्ग्रेसले छानबिन गर्नुहोस्, यहाँ ल्याएर रिपोर्ट प्रस्तुत गर्नुहोस्, हामी तयार गर्छौँ।
म तपाईँलाई म हामी अहिले होइन, सत्तामा उहाँहरू हुन्छ, हामीले छानबिन गर्नुपर्ने।
योगेश भट्टराईले त्यो भन्नुभयो।
कमिटी पठाउनुहोस्, काङ्ग्रेसको होइन, योगेश भट्टराईको अध्यक्षतामा बनाएर कमिटी गठन गरौँ। हामी यति छानबिन गर्न तयार छौँ, ओम्नी छानबिन गर्न तयार छौँ, सेक्युरिटी प्रिन्टिङ प्रेस छानबिन गर्न तयार छौँ, गिरिबन्धु टी स्टेट छानबिन गर्न तयार छौँ। अरू कहाँ कहाँ छन्, कैलाली होस् कि मकवानपुर होस् कि झापा होस्, जहाँसुकै पनि हामी छानबिन गर्न तयार छौँ। हामीले त भनेका छौँ त्यो आँट गर्नु पर्यो। हामी कसैका बारेमा कुरा आँट्ने बित्तिकै फलानलाई सोध्नुहोस् यो छानबिन, फलानले गर्छ यो छानबिन भनेर अरूको कहिले भँगेरा भन्ने, कहिले त तोप भन्ने, अरूलाई गाली गर्न चाहनुहुन्न। आँट छ भने यो सरकार के उहाँ योगेश भट्टराईजी संलग्न भएको, प्रमुख भएको, प्रमुख सबभन्दा ठुलो पार्टी एमाले नै छ, अनि भगेराहरू पनि भएको, सूचना लुकाउने कुराहरू चलेका छन् नि, तपाईँले देख्नुभयो नि। कुन मन्त्रीको क्वार्टरमा विदेशी मान्छेहरू पत्रकारहरू आएर बसेका छन्, वर्किङ भिसामा बसेका छन्, सूचनाहरू बाहिर पठाएका छन्, त्यो पनि छानबिन गरे भयो नि त। क्वार्टरतिरै बस्छन् भन्ने हल्ला छ, त्यो पनि छानबिन गरे भयो। छानबिन गर्नुपर्ने विषय नबर्ने, प्रतिपक्षलाई गाली गर्ने सरकारमा बसेर मुलुक चल्छ। त्यसैले उहाँहरू डरले काम गर्न सकेर आत्तिएको अभिव्यक्ति हो। यसबारेमा हामी संसदबाट जवाब दिन्छौँ।
यो एउटा प्रश्न नि मान्यज्यू, जस्तो तपाईँहरू संसदमा आउनुहुन्छ, हामी क्यामेरामा राखेर तपाईँहरूलाई सोध्छौँ, एउटाले अर्कोलाई देखाउनुहुन्छ, अर्कोले अर्कोलाई देखाउनुहुन्छ, छानबिन चाहिँ गर्छ चाहिँ आखिर कसले? तपाईँ सत्ता पक्ष हुँदा पनि तपाईँले प्रतिपक्षलाई त्यही भन्नुहुने, एकछिन है मेरो प्रश्न सिद्धिएको छैन।
तपाईँले हो यही तपाईँलाई म एउटा कुरा, हामी प्रतिपक्षलाई भन्यौँ न, हामी आज भन्छु,
तपाईँ सत्ता पक्ष हुँदा पनि तपाईँले त्यही भन्नुहुन्छ, तपाईँ प्रतिपक्ष हुँदा पनि त्यही भन्नुहुन्छ, फेरि अर्को पार्टीले गर्ने पनि त्यही हो।
हामीले तपाईँलाई एउटा कुरा भनौँ, सत्ता पक्ष प्रतिपक्ष होइन, सत्ता पक्षले पहल गर्नुपर्छ, चाहे काङ्ग्रेस होस् नहोस्। हिजो पनि नेपालको इतिहासमा अहिलेसम्म 2064देखि 2000 आजको 81 सालसम्म लगभग 71% सरकारमा प्रतिनिधित्व नेकपा एमाले र नेकपाले गरेको छ। काङ्ग्रेसको 4 वर्ष सुशील कोइराला र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। यो अहिलेको अवधिमा 64देखि 15 वर्ष, 11 वर्ष उहाँहरू प्रधानमन्त्री त कार्यकालमा हुनुहुन्छ। 11 वर्षको 4 वर्ष छानबिन गर्नु हामी तयार छौँ भन्यौँ त।
यो कस्तो तपाईँले आफैलाई चिडाउने तथ्याङ्क रहेछ क्या। 71% पनि उही सत्तामा आउँछ, बल्ल बल्ल माओवादीले लिएर सत्तामा गएको त्यो पनि एमालेसँग मिलेर फेरि बाहिर निकालिदियो। कतै तपाईँहरू यो कुण्ठा त पोखिरहनु भएको छैन आज?
कुण्ठा पोख्ने भए त हामी भन्थ्यौँ नि, जो 71% सत्तामा छ त्यसले छानबिन गर्ने कि 29% हुनेले गर्ने?
त्यही त 29% मात्रै सत्तामा बस्न पाइयो, अहिले निक्लियो भन्ने हो तपाईँहरूले पोखिरहनु भएको छ नि त।
त्यसमा होइन, त्यसमा होइन, हामी त त्यही त भन्छौँ त। पर्सेन्टेजमा पनि 50% आएपछि चुनाव जितिन्छ भने बढी पर्सेन्ट हुनेले बढी पर्सेन्टको जिम्मेवारी लिएर छानबिन गरौँ न भन्ने हाम्रो भनाइ हो। धन्यवाद।
एउटा अन्तिम प्रश्न बाँकी छ भन्ने,
कतिवटा अन्तिम हुन्छन् तपाईँका।
एउटा अन्तिम प्रश्न छ। जस्तो अहिले छानबिन गर्दै कुरा गर्दा नि काङ्ग्रेसले लामो समय संसद अवरोध गर्यो अनि सस्तो सम्झौता गर्यो, काङ्ग्रेसले फेस सेभिङ मात्रै गर्यो भन्ने एउटा आरोप छ तपाईँहरू।
म तपाईँलाई एउटा चित्रबहादुर केसीले त्यसको जवाफ दिइसक्नुभयो। हामीले यसचोटिको छानबिन, यसचोटिको संसद अवरुद्ध कुनै विषयमा एमालेसँग पूर्वाग्रही भएर, माओवादीसँग पूर्वाग्रही भएर, रासोपासँग पूर्वाग्रही भएर गरेका हुन। हामीले सहकारी पीडितहरू झन्डै 75 लाख सहकारी पीडितहरूलाई अरबौँ पैसाहरू हिनामिना भयो, ठगी भयो, बदमासी भयो, यो बारेमा छानबिन गरौँ भन्यौँ।
अनि रविको भन्दा तपाईँले कहिले नाम लिनु भएन, फेरि अरू सहकारी पनि थिए होला नि त यहाँ ठगी भने।
त्यसमा त्यहाँ हामीले भन्यौँ त, हामीले भनेका छौँ, रवि होस् कि छवि होस् कि रुख होस् कि चार तारे होस्, चार तारे होस् कि हँसिया हतौडा होस् कि घन्टी होस् कि टन्टी होस्, सबैको छानबिन गर्नुपर्छ भनेका छौँ। रविजी त आत्तिनु भएको मात्रै हो नि, म पनि पर्छु भनेर उहाँको मात्रै भनेको छैन।